नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अनु रमेश मिडिया। म हुँ रमेश शर्मा। जाँदैछौँ
गणेश पार्क जाँदैछौँ हामी चाहिँ।
अब तपाईँलाई स्पेसल भ्लग देखाउँदै जान्छु। ए हाम्रो बुढी पनि हिँड्दैछिन्, मेरो साला बाबु हिँड्दैछन्, ऊ मेरो पुन्टो छोरो हिँड्दैछ। आरएस अधिकारीले हेरेको छ मलाई, ऊ हाँच्छ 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 हिँड्दैछ। हामी अब जाँदैछौँ। अब तपाईँलाई म यात्रा दृश्य देखाउँछु यहाँबाट है त है, हाम्रो गणेशपुर पार्कको। यो बाटो सिधै गणेशपुर जान्छ। यहाँबाट हाम्रो घरबाट गणेशपुर पार्क जानलाई करिब करिब हिँडेर आधी घन्टा जति लाग्छ। तपाईँलाई म बाटोको दृश्य देखाउँदैछु। यो चाहिँ हाम्रो देखिरहेको अगाडिको जङ्गल चाहिँ गैराखाली सामुदायिक वन हो। यहाँबाट मैले यात्रा देखाइरहेको छु हाम्रो घर नजिकबाट।
यता चाहिँ धान पाकेर लटरम्म भइरहेछ।
मैले देखाइरहेको छु दृश्य, हेर्दै गर्नुहोस्। उतातिर चाहिँ तुलसीपुर एरिया, यो चाहिँ मोतीपुर गाउँ, तुलसीपुर 7 नम्बर पर्छ मोतीपुर। हेर्नु यत्रो फिल्ड छ हाम्रो यो। यहाँ चाहिँ महोत्सव राखौँ भन्यो भने ठुलै फिल्ड छ। यो चाहिँ हाम्रो खानेपानी ट्याङ्की हो गाइज। हाम्रो खानेपानी ट्याङ्की अब यही केही वर्षपछि, अबको केही महिना पछाडि अब हाम्रो घर घरमा जाने पानी यहीँबाट हो। अहिले चाहिँ हामी तुलसीपुरको पानी खाइरहेछौँ भने अब हाम्रो आफ्नै गाउँबाट यो चाहिँ बबैकोबाट आउने पानी हो। अब हाम्रो यो ट्याङ्कीबाट पानी आउँछ। यो चाहिँ हाम्रो घरबाट करिब 2 मिनट हिँडेपछि यो ट्याङ्की आइपुग्छ। तपाईँहरूलाई म बेला बेलाको दृश्यहरू देखाइरहनेछु हामी गणेशपुर पार्क पुग्नेसम्मको। अनि गणेशपुर पार्कभित्र के के छ, अहिले कस्तो भएको छ, अहिले कतिको विकास भएको छ, अहिले के के राखेको छ गणेशपुर पार्कमा, सबै कुराहरू देखाउनेछु। यतातिर धानहरू लटराममा फलिरहेको छ, काट्ने क्रम जारी नै छ। यो गाई चाहिँ लटराममा धानहरू पाकिरहेको छ।
धान चाहिँ पछाडि छ है गाइस, यो चाहिँ बाटो हो।
हेर्दा यो गाउँ जस्तो मान्यता पनि यो बजार एरिया नै पर्छ। यहाँबाट तुलसीपुर पुग्नलाई करिब गाडीमा 5 मिनट लाग्छ, हिँडेर 15 मिनट, गाडीमा 5 मिनट।
हामी चाहिँ अहिले सर्टकट बाटोमै छौँ।
सर्टकट।
जे होस्
यतातिर जङ्गल देखेको हुनाले चाहिँ यो अलिकति गाउँ जस्तो मान्नु भएको होला। यो बजार एरिया
अलि माथि माथि देखिने चाहिँ कपुरकोटको डाँडा हो।
ऊ यो देखेको चाहिँ तुलसीपुर, उतातिर तुलसीपुर, यतातिर मेरो बुढी छोरो, यतातिर मेरो कान्छो सालो बाबु, यतातिर मेरो जङ्गल छ। अब चाहिँ हामी पुग्दैछौँ, हिँड्दैछौँ। तपाईँलाई वातावरण दृश्य पनि देखाइरहेको छु।
अबको 15 मिनटपछि हामी चाहिँ गणेशपुर पार्क पुग्छौँ।
15 मिनट नै आधी घन्टामा पुगिन्छ।
समथिङ।
गाइज, आजभोलि तोरीको सिजन भएको हुनाले यो बाटामा सुद्धा यस्तो पानी छ, पानी भयङ्कर आएको छ। हेर्नुहोस् यो पानी, ए कस्तो राम्रो फुलहरू फुलेको छ। हामी बाटोमा हिँड्दै गर्दा तपाईँलाई पनि देखाइरहेको छु दृश्य। गणेशपुर पार्क पुग्नुभन्दा अगाडिका यिनी दृश्यहरू हेर्नुहोस्, यो बाटोमा यस्तो छ, यसरी हिँड्नु, यसरी हिँड्नुपर्छ। हिँड्दाखेरि मैले चाहिँ बिचमा यो जुत्ता पुगाउनु पनि पर्ने छ यस्तो चित्र है। अब चाहिँ म चाहिँ यहाँ जुत्ता छराउँछु। अब जुत्ता छराएपछि कान्छाले पनि छराउने हो। हाम्रो कान्छाले पनि जुत्ता छराउँदैछन्। म यसरी हिँड्दा छु। ए ए ए ए ए ए ए ए
केही पनि
यहाँ पाल परेको छ है, त्यही हेर न। यी कान्छाले पनि जुत्ता छराउँदैछन् मेरो साला बाबु। बाटोमा हेर्नु यसरी हिँड्नुपर्छ। यो कुलो नभएपछि समस्या यस्तो आउँदो रहेछ। कुलो नभएको समस्या हो हाम्रो। यसरी हिँड्नुपर्छ। ए ए ए ए अहिले चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ चप्पल लगाएर आउनुपर्ने रहेछ भन्ने कुरा देखियो।
मेरो हिँडाइ चाहिँ गाइस एकदम बेसी छ। मर्किनु
चप्पल लगाएर आउनुपर्ने रहेछ। ऊ मेरो बुढी यस्तै पानी हिँड्न लागेको छ। ए म पनि यस्तै हिँडिरहेको छु, ए देखाइरहेको छु। हामी चाहिँ ठुलो खोलो पार गरेर हिँड्दैछौँ। यो खोलाले जुत्ता पनि पुगाउँदो रहेछ, ताल पऱ्यो उस्तै गरी। यो चाहिँ ठुलो बबई नदी रहेछ। पानी सस्तो भएपछि यस्तै रोड रोडमा पानी बग्दो रहेछ भन्ने कुरा बुझिरहेको छु मैले। यसरी बग्दो रहेछ यी पानी। यसोमा त यसरी हिँड्नुपर्छ। ए ए
मलाई देखाउनु बुढोले चाहिँ मलाई नोकर बनाउनु भएको छ। यता देखाउनु त। ए बुढोको चाहिँ म पिएन बनिरहेको छु।
उन्नी बिग्रिन्छ र।
देखाउन यता मलाई।
अब यहाँतिर आएर यो जुत्ता लगाउनु पर्ने स्थितिले। ए हाम्रो कान्छा बाबुले भर्खर जुत्ता लगाउँदैछन्। यता बाइक पनि आउँदैछ। यता जुत्ता पनि लगाइसकेका छन्। करिब करिब 5 मिनटपछि तमाखे चोक आइपुगेका छौँ। मैले तमाखे चोकको दृश्य देखाइरहेको छु, हेर्दै हुनुहोस्। यो चोक, यो चाहिँ तमाखे चोक पर्छ। करिब करिब अब हामी नजिक नजिक आउँदैछौँ। अब यहाँबाट चाहिँ करिब 5 मिनट लाग्नेछ। तपाईँलाई म बिचको दृश्यहरू पनि देखाइरहेको छु। अब गणेशपुर पार्क पुग्नलाई 5 मिनट, करिब करिब आधी घन्टा हिँडेर हामी 5 मिनटको दौडानमा पुग्छौँ। देखाइरहेको छु शान्ति उद्यान, दाङ जिल्लाको सबैभन्दा ठुलो पार्क गणेशपुर पार्क यही हो। हामी हिँड्दै गर्दाखेरि आहा कस्तो राम्रो देखियो त फुल। नजिक नजिक आइपुगेका छौँ। ए यतातिर गाइज मेरो बुढीलाई पनि एकदम गाह्रो छ, बाबु निदाइसक्यो। हिँड्दा हिँड्दै करिब आधी घन्टाको बाटो हिँड्दा हिँड्दै मेरो छोरो पनि निदाइसकेको छ। देखाइरहेको छु हेर्नुहोस् गाइज, यो पुरै भागदेखि योदेखि अलिकति भित्रतिर चाहिँ पार्क आइसक्यो। यहाँबाट हिँड्यो भने हामी 1 मिनट पुग्छौँ, तर किनकि हाम्रो मेन गेट माथि भएको हुनाले हामी चाहिँ माथिबाट हिँड्नुपर्छ। माथि पुग्नलाई 5 मिनट लाग्छ है। यहाँसम्म आउँछ गणेशपुर पार्क चाहिँ। तपाईँलाई मैले दृश्यहरू देखाइरहेको छु बाटोको। यो अटो पनि सबै जाने गणेशपुर पार्क, यो लाग्ने अटो जति पनि लागिरहेका छन् यिनी सबै गणेशपुर पार्क लाग्ने गर्दछन्। तपाईँलाई मैले दृश्यहरू पनि यहाँको देखाइरहेको छु। एकदम मनमोहक दृश्यहरू छ। धेरै कुराहरू अहिले चाहिँ पार्कमा बनाइसकेको भन्ने जानकारी हामीले पाइसकेका छौँ र लगभग 2-3 वर्षको अन्तरालपछि हामी फेरि घुम्न आएका छौँ यता। अब चाहिँ हामी गणेशपुरको सीमा आरम्भमा आइसकेका छौँ। यहाँबाट मैले देखाइरहेको छु।
मैले मात्रै बोकेको थिएँ यहाँ, मलाई धौ भएर मेरो बुढोले चाहिँ छोरोलाई लिएर अगाडि अगाडि जानुभएको छ। छोरो चाहिँ उठेपछि हामी चाहिँ छोरो अनि मेरो भाइ कान्छो भाइ अनि त्यसै गरी मेरो बुढो चाहिँ अगाडि अगाडि जानुभएको छ। यहाँ मलाई चाहिँ धौ भएर म चाहिँ यहाँ भिडियो बनाइदिँदैछु है गाइज। अब चाहिँ हामी गाइज 2 मिनटमा, लगभग 2 मिनटमै अब गणेशपुर पार्कको मेन गेटमा चाहिँ पुग्नै पुग्नै आँटेका छौँ गाइज। म पुग्ने बित्तिकै हजुरहरूलाई देखाउँछु है।
गाइज मलाई फेरि धौबिसकेपछि कान्छो सालोले भान्जोलाई समातेका।
चाहिँ हामी देखाउँदैछौँ। म यहाँबाट चाहिँ तपाईँलाई नन स्टप दृश्य देखाउँछु है। तिम्रो समात बाबुलाई अब आइसक्यो। ऊ त्यो सेतो घर देख्यो भने आइसक्यो। अब ए गाइज, हामी आइसकेका छौँ गणेशपुर पार्क। मलाई त तिर्खा लाग्यो, यहाँनिर चाहिँ म पानी खान्छु गाइज। यो चाहिँ पानी खाने ठाउँ हो, यहाँ फ्रीमा पानी पाउँछ गाइज। यतातिरै बटीले पानी कस्तो मिठो मानी मानी खाइराखेकी छिन्। यतातिर मेरो कान्छा सालु बाबुलाई पनि तिर्खा लागिसकेछ। अब हामी चाहिँ जाँदैछौँ अब टिकट काट्न। भित्र गणेशपुर पार्क प्रवेश गर्ने टिकट काट्न हामी प्रवेश गरिरहेका छौँ। अब चाहिँ देखाइरहेको छु मैले दृश्य। यो चाहिँ गणेशपुर पार्क है गाइस। अब चाहिँ यहाँबाट म तपाईँलाई नन स्टप देखाउने छु। ए देउसी भैलोको आयो, ए देउसी भैलो आइसक्यो पिकनिक खान। हामी चाहिँ स्थानीयलाई चाहिँ यहाँ 50 रुपियाँ टिकट छ भनेपछि चाहिँ अरूलाई चाहिँ धेरै कुराको टिकट छ। यहाँ चाहिँ मैले हजुरलाई दृश्य देखाइरहेको छु। पहिले चाहिँ यहाँ 30 रुपियाँ टिकट थियो भने चाहिँ अहिले कति टिकट बनाएको छ, 50 भनेको चाहिँ मैले सुनेको छु। चाहिँ हामी यहाँ टिकट काट्न आइसकेका छौँ। अब यसबाट चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ। मैले यहाँ दृश्य देखाइरहेको छु। यो चाहिँ टिकट काट्ने ठाउँ। अब हामी भित्र प्रवेश गर्छौँ। हामी चाहिँ टिकट काटेर अब भित्र प्रवेश गर्दैछौँ। स्वागतम श्री गणेश सामुदायिक उपभोक्ता समूह तुलसीपुर 5 राप्ती शान्ति उद्यान। भित्र हामी जाँदैछौँ। यहाँबाट चाहिँ सुरु भयो है हाम्रो। अब अड्यो, यहाँबाट चाहिँ सुरु भयो। यता चाहिँ देखाइरहेको छु मैले पुरै दृश्य। यता भित्र जाने, उताबाट आउने वरिपरि देखाइरहेको छु। अहिले के कस्तो भएको रहेछ, यहाँको के विकास भएको रहेछ म तपाईँलाई देखाउँछु। ए यता ए
यहाँनिर देखाउन सानो जुती गएर जुम गरेर
हजुर
अहिले पछि
अहिले ए यतातिर डाफे, ए डाफे मैले तपाईँलाई देखाइरहेको छु।
अहिले एकछिन बाबु सुत्यो। ल ल
डाफे देखाइरहेको छु मैले यहाँबाट। यो हाम्रो गौतम बुद्ध टक्क
न्यानो न्यानो बनाउनु
जति पनि भिडियो हेरेर लाइक कमेन्ट सबै गरिदिनु होला। करिब करिब धेरैजनाले वाच गरिदिनु भएको छ।
न्यानो
यताबाट जाऊँ हामी, पहिला यताबाट प्रवेश गरौँ।
एकछिन पछि मेरो बाबु सुतेछ त्यही भएर के भन्नु
देखाइरहेको छु, हिँड्दै गर न। यतातिर चाहिँ बच्चाहरू खेल्ने ठाउँ छ, यहाँभित्र पनि टिकट काट्नुपर्छ। उताभित्र चाहिँ पिकनिक खाने ठाउँ है। उता चाहिँ देउसी भैलो आएको चाहिँ पिकनिक स्पट उता हो, यता चाहिँ घुम्ने स्पट हो। अहिले यहाँ धेरै राम्रो भइरहेछ गणेश्वर पार्क, अझै राम्रो गराउँदैछन्। ए हाम्रो गैडा पनि देखिरहनु भएको छ। गैडा गैडा गैडा
गहिरो।
गैडा पनि देखिरहनु भएको छ।
गर्मीको टाइममा चाहिँ यहाँनिर लास्टै शीतल हुन्छ गाइस, यसो बस्ने। यता देखाउनु मलाई
यहाँ चाहिँ मैले एउटा म्युजिक भिडियो सुटिङ पनि ल्याउँदैछु केही दिन पछाडि। यी देखाइरहेको छु।
किन
यताबाट पहिला यता आउँ, यसो सर हेरौँ, यताबाट भित्र जाउँला। यतातिर यसो गाइड चाहिँ देखाइरहेको छु।
खुर्साना
अहिले चाहिँ अलि राम्रो भएको रहेछ। धेरै पछि आउँदा यहाँ चाहिँ प्रगति देखिरहेको छ दिन प्रतिदिन। ए म तपाईँलाई एकसिङ्गा गैडा देखाइरहेको छु, यो गैडाको चित्र हो। आऊ तपाईँ आऊ,
हामी पनि देखिन्न गइरहने।
जाऊ जाऊ जाऊ। ए यो चाहिँ अहिलेको एकसिङ्गे गैडा लटक्क
ल
देखिरहेकी छिन्। फोटोभरि अहिले खिचौँला, अहिले भिडियो बनाऊँ होइन। मैले यस्तो देखाइरहेको छु वरिपरि दृश्य। हाम्रो थाकिसके टोलीहरू बसिसकिरहेछन्। मैले चाहिँ यस्तो देखाइरहेको छु यहाँको दृश्य एकदम रमाइलो छ। अहिले चाहिँ धेरै प्रगति भइसकेको छ हाम्रो शान्ति उद्यान पार्क। एकसिङ्गे गैडे, उतातिर चाहिँ हात्ती छ। हात्ती पनि म देखाउँदैछु, एकछिनपछि म हात्ती देखाउने छु। आऊ उठ उठाऊ एकछिन, पहिला अहिले आएर बसौँला क्या, सर घुमौँ। ए बाबु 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 उसो निजमा छ अहिले, मुख धोइदिएपछि। यसै देखाइरहेको छु। अब हात्ती हेरेर जान लाग्छौँ हामी। हात्ती बाबुले अहिले हात्ती कति हेर्थ्यो, अहिले ऊ बाँदर हेर्थ्यो, बाँदर उठायो, त्यहाँ बाँदर छन्, गुनु बाँदर।
कुकुर पनि छ नि।
ए यता चाहिँ मैले हात्तीको, ए यो ओरिजिनल हात्ती होइन, यो डुप्लिकेट हात्ती हो, यो बनावटी कृत्रिम हात्ती हो। म तपाईँलाई कृत्रिम हात्ती देखाइरहेको छु। यो शोभा बढाइरहेको छ हात्तीको, उसले मूर्तिले देखाइरहेको छु। यहाँ चाहिँ अहिले धेरै प्रगति भइसकेको छ, अझै प्रगति हुँदैछ, अझै राम्रो हुँदैछ यो ठाउँ चाहिँ। यहाँनिर चाहिँ अजिङ्गर सर्प, म तपाईँलाई अजिङ्गर सर्प देखाइरहेको छु। हेर्नुहोस्, अजिङ्गर सर्पले ऊ फाँ गर्छ, ऊ
कहाँ गर्छ कि कहाँ गर्छ अहिले
उसको ऊ अर्को ऊ छोरो यता श्रीमती, तल चाहिँ ऊ श्रीमान, श्रीमान चाहिँ अलिकति लुक्नु, श्रीमान माथि हुन्छ, श्रीमती अलिकति लुक्नुहुन्छ, लाज मान्नुहुन्छ उहाँले।
श्रीमती र श्रीमान।
त्यही भएर यी श्रीमान हेर्नु चाहिँ पाँ गरेर उठ्नु भएको छ उहाँ।
खुर्सानी
यी यस्तो देखाइरहेको छु।
कस्तो डर लाग्दैछ, डर लाग्दैछ।
औ
यहाँनिर यो के हो? यो
यो उसको चारा हो, लोखर, यो ऊ चाहिँ चारा, सर्पले खाने चारा।
यसलाई खान्छ?
अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्छन् नि। अब अगाडि आयो भने चाहिँ अजिङ्गरले खान्छ। अजिङ्गर सर्प यी देखाइरहेको छु मैले। यस पछाडि यी यतातिर हेर्नुहोस्, यो हाम्रा ऊ
यहाँ पाले खान्छ, ल त्यही दिन्छन् होला खान। ए आमा के हो नि,
यिनी चाहिँ खरायो जस्ता छन् यार, के खरायो नि
खरायो नै हुन् जस्तो लाग्छ।
ऊ यतातिर उल्लु देखाइरहेको छु मैले तपाईँलाई। फेरि उल्लु मान्छे जस्तै उल्लु छ यार, ऊ दुईवटा उल्लु,
राम्रो गराउनु कि भिडियो बनाउँछ नि। कहाँ छ कहाँ छ क्या उल्लु?
एउटा पर ऊ पर देखिन, ऊ पर छ नि, उतातिर ठुलो छ, यतातिर एउटा छ। ए तिनवटा छन्,
आउनु अब छिटो छिटो आउनु।
तिनवटा छन्।
यता चाहिँ के छ त?
यता चाहिँ दुम्सी छ, दुम्सी दुम्सी पनि अहिलेसम्म थाहा छैन के पर्थ्यो।
के हो दुम्सी भनेको? के पढ्यो कि दुम्सी पढ्यो?
दुम्सी यता कता लुक्या छ, अहिले देखाएको छैन।
ऊ यो बादल
यहाँनिर छ
दुम्सी लास्टै भिडभाड छ यहाँ।
ऊ बाँदर, ए बाँदर, ल यसलाई केरा ल्याइदिए केरा खान्थ्यो या बाँदरले।
गइसक्नु मेरो छोरो पनि यस्तै उठाएर कति हेर्छ। नानीलाई देखाउन, नानीलाई यता देखाइदिनु, बोल्न
ऊ ए यिनी बोल्दैछन्, बाँदरलाई बोलाउँदैछन् यी नानीले। ए यसरी बोलाउँदै
हाई गरिदेऊ, हाई गर, हाई गर, हाई गर।
ए
बाबु त सुतेको
यता देखाउँदैछु। यता पछाडि हामी
के छोरो आयो।
ओ गुनो गुनो बाँदर गुनो। ए ए ल ए गुनो बाँदरले मोबाइल मागिरहेछ,
मोबाइल क्या होला ल
लग्दैलाई लगेर वहीँ राख्छ अनि हेर उठ न छोरो,
त्यहाँबाट छिराउन सक्दैन होला।
सुत्दा देऊ क्या, अहिले पछि हेर्छ।
उठ के फेरि आउने
हामी गुनो बाँदर हेरिसकेपछि हामी फेरि तलतिर लाग्दैछौँ। यता चाहिँ यो ड्रेस चेन्ज, ड्रेसको लागि यता हो। यहाँ चाहिँ ड्रेस अनेक प्रकारका ड्रेसहरू छ। छोरी मान्छेलाई ड्रेस लगाउने रहर लाग्छ अरे, ड्रेस लगाउन 1 घन्टा लाग्छ। यहाँ सांस्कृतिक पोसाकहरू पाउँछ, जस्तै मगर, नेवारी, छेत्री, ठकुरी, थारू, तामाङ, शेर्पा जति पनि जात जाति हुन्छ सबैलाई चाहिने ड्रेसहरू यहाँ चाहिँ छ।
र
विशेष गरी युवतीहरूले लगाउने गर्नुहुन्छ।
सुतेर पनि बिजोकै भइहाल्छ, केही छैन यता।
यतातिर चाहिँ अझै ठाउँ हुँदैछ, देखाइरहेको छु। अब हामी चाहिँ दृश्य यहाँबाट देखाउँदै जान्छ। अहिले माथिबाट आउँदाखेरि अहिले हामी फोटो सुट गर्ने हुन्छ।
के छैन
अनि म यतातिर देखाइरहेको छु यहाँको दृश्य के के बन्दैछ। यता महिला पुरुष, यो चाहिँ वासरुमको ठाउँ हो। यो यस्ता यस्ता राम्रा चित्रहरू छन्। यो ड्रेस कुन ड्रेस मान्छे कुन
यो यो चाहिँ के अरे घोडा घोडा होइन, घोडा
घोडा जेब्रा। ए यता देखाइरहेको छु, यतातिर देखाइरहेको छु। उतातिर ऊ अर्को पोखरी बन्दैछ। त्यो पोखरी चाहिँ बच्चाहरूले पछि डुङ्गा चलाउने बच्चाहरूको लागि पोखरी बन्दैछ। त्यो पनि एकदम गहिरो छ, बनाउँदैछन्। यतातिर यस्तो राम्रो यो बस्ने ठाउँ भइसकेको छ। अब तपाईँलाई मैले लग्दैछु बाघ टाइगर पनि लग्दैछु, टाइगर देखाउँदैछु। चिता हेर्दै हुनुहुन्छ। त्यस पछाडि म उता फेरि उता डुङ्गातिर लग्छु। बन्दैछ अझै अगाडि होइन। ए मेरोपट्टि चुरले चुर भइथिएन, आफू मात्रै बोल्नुहुन्छ म देखिन्न होइन र। काली मान्छे झन् कालै छ नि
नभन्नु कि छोड्नु।
भन्नु भन्नु के छोड्नु रिस फेरि हाम्रो बुढीको टुप्पैमा छ, नाकको टुप्पोमा।
बाहुन हो बाहुन बाहुन।
देखाइरहेको छु। यिनी हेर्दैछन्। अब मलाई कता लग्दैछन् यिनले, म चाहिँ खिच्ने काम भइरहेछ। सिधा गर।
लगाइ जाँदै हुनुहुन्छ बुढो र भाइ। अब हामी जाँदैछौँ कहाँ रे बुढो, कहाँ जाँदैछौँ रे? हामी चाहिँ यहाँ टाइगर अनि त्यसै गरी के के छन् अहिले त्यहाँ गएपछि देखाउँछौँ है गाइस चाहिँ।
हामी चाहिँ चराहरू देखिन लाग्छन्। पहिला चाहिँ यता पिकनिक खाने ठाउँ थियो भनेपछि अहिले चाहिँ पिकनिक स्पट उता बनाएको छ। यता चाहिँ यस्तो रतुवाहरू, यहाँ शीतलहरू, शीतलदेखि अरू सबै कुराहरू पाउँछ। ए म यहाँ अरू चिजहरू देखाउँदैछु। रतुवा यहाँ यता पनि हेरौँ, यता के छ, यहाँबाट हेर्दै जाने हो। उता चितलहरू त्यहाँ पर लुकेका छन्। यति छ। यहाँ चाहिँ जीवजन्तुहरू अझै संरक्षण गर्न बाँकी छ, यहाँ राखेका छैन। यहाँ चाहिँ शीतलहरू पर चरो लगाएको छ उतातिर चाहिँ, पर रुखतिर। अब म यहाँबाट जान्छु, अब रतुवा देखाउँदैछु, हिँड माथितिर हिँड। उता ऊ चितलहरू त्यहाँ पर। ताल देखाइरहेको छु मैले तपाईँहरूलाई।